हिजो यो काम हुँदैछ हेरौँ भन्दाखेरि आउनुहुन्न। अनि यो विषयले गर्दाखेरि चाहिँ उहाँले रोके पनि यो काम चाहिँ रोकिनेवाला छैन होइन। उहाँले रोक भनेर आदेश दिन्छ भने उहाँ नगरको प्रमुख भने यो वाडाको प्रमुख चाहिँ म हो, यो काम रोकिँदैन, वाडाको बजेटदेखि बनिने काम हो, म रोक्दिनँ पनि, यो काम सुरु हुन्छ, रोक्नेवाला छैन। उहाँ आएर यहाँ स्पोटमा आएर आइदिनु पऱ्यो क्या, कहाँ ग्रिन टीमा बसेर, कता त्यो के अरे खोलातिर बसेर होइन, फोन नउठाउने, म त्यहाँ थियो उहाँ थियो, बाहनाबाजी चल्दैन। फोन गर्दाखेरि चाहिँ वाडा अध्यक्षले फोन गर्दा चाहिँ मेयरले उठाउनु पऱ्यो कि, यहाँ गर्दैछ तपाईँहरूले धेरै हुन्छ, कहाँ उठाउँछ उहाँले फोन? समस्या परिरहेछ अहिले वाडा र नगरको, नगर परि र अध्यक्षको यहाँ भेट भइरहेछ यो काममा, फोन गर्दा उठाउँदैन, इमर्जेन्सी कलहरू त उठाउनु पऱ्यो कि परेन? यो मेयर कोष हो, न यो उपमेयर कोष हो, न सडक बोर्डको कोष हो, न प्रदेशको बजेट हो, यो वडाको 79 लाख बजेट छुटेको थियो 81-82 मा, त्यसको 10 लाख रुपियाँ चाहिँ छुट्याएर चाहिँ यो काम हामी गर्दैछौँ। धरान 10 विशाल पथको पुल हो, देउराली चोकमा नगर 10 जोडिएको पुल हो। त्यसमा चाहिँ हाम्रो करिडोर थियो। यो करिडोर पहिला योभन्दा अगाडि पनि मेयर साहबसँग यहाँ नगर अध्यक्षसँग चाहिँ वार्तालाप भएरै यसको 20 फुट खोलाको 20 फुट मापदण्ड चाहिँ तय गरेर चाहिँ त्यो वाल देख्न सक्नुहुन्छ तपाईँले, त्यो तलको यतापट्टि पनि तल देखाइन्छ, यता तल देखाउनुहोस् त, त्यो वाल पुरानो वाल, त्यो पुरानो वाल त्यो पहिलादेखि उठाएर आएको त्यो वाल हो। यहाँ सिधा कम्प्लिट भएर यता यो करिडोर निक्लिन्छ तपाईँको 6 देखि 8 फिटको 81-82 को आर्थिक वर्षमा यो काम हुँदैछ होइन।
भनिदिनुहोस्।
यो वडा नम्बर 10 ले वडाको बजेट हालेर चाहिँ गरेको काम हो। यो चाहिँ कस्तो भने पहिला पनि हामीले मेयर साहबसँग जानकारी गराएर यो काम गरेकै हो। यो पल्ट पनि मैले अस्ति भर्खरै हालेँ मेयर साहबलाई, मैले उहाँकै कार्यकक्षामा पनि त्यो बेलगाछी लाइन विशाल पथको करिडोर काम हुँदैछ मेयर साहब, अनि माथि महिला कलेजको पनि करिडोरको काम हुँदैछ भनेर मैले जानकारी उहाँलाई गराएको थिएँ। अनि उहाँले अहिले आएर चाहिँ बिहान खोलाको यो काम भयो, काम रोक भनेर भन्नुहुन्छ मेयर साहबले। फोन गर्दाखेरि उठाउनुहुन्न होइन, फोन गरिरहेको हुन्छु, फोन गर्दाखेरि उठाउँदैन उहाँले। यहाँ कामदारलाई चाहिँ खोला रोक भनेर भन्छ, खोला मिचिस भनेर भन्नुहुन्छ उहाँले होइन। अब खोला कहाँ मिचेको छ आएर त भन्नु पऱ्यो, हेर्नु पऱ्यो नि त। फोन गर्दाखेरि अहिले म तपाईँहरूलाई यहाँ म फेरि फोन गरेर देखाउँछु, उहाँले फोन उठाउनुहुन्न होइन। कामदारलाई चाहिँ त्यो काम रोक भनेर भन्ने होइन। अनि यो विषयमा चाहिँ अब उहाँले,
अध्यक्ष, कारण चाहिँ के रहेछ खोला रोक्नु भनेर?
अब उहाँलाई थाहा होला। अब फोन बारम्बार मैले अघि पनि 3-4 चोटि गरिसकेँ, फोन उठाउनु हुन्न उहाँ। नगर प्रहरीहरू उहाँहरू पठाइदिनु भएको छ, यो उहाँहरू नगर प्रहरीहरू आउनुभएको छ, उहाँहरू त अब भर्खर नयाँ आएको के अरे नगर प्रहरी हुनुहुन्छ होइन। तर हिजो गरिरहँदाखेरि त, हिजो यो काम गरिरहँदाखेरि यही काम हिजो अहिले यसलाई पूर्णता दिएर चाहिँ अब यहाँ गर्दैछु, फोन उठाउँदैन मेयर साहबले होइन। त्यो पूर्णता दिएर यहाँ करिडोर निक्लिने हो। यो खोलाको मापदण्ड 20 फुट हो, 20 फुटभन्दा 1 इन्च तल माथि छ भने अहिले कहिले तत्कालीन म आफै रोक्छु होइन। तर यो 20 फुट कायम भएको यो खोलाको मापदण्डमा हिजो 20 फुट भनेर चाहिँ बनाएर आएर आधीसम्म आयो। त्यसपछि यहाँसम्म आइदिँदाखेरि उहाँ आउनुहुन्न, फोन उठाउनुहुन्न होइन। उहाँले मलाई फोन गर्नुहुन्न, के अरे नगर प्रमुखले चाहिँ वडा प्रमुखलाई फोन गर्नुहुन्न, काम गरेर चाहिँ काम गर्ने कामदारहरूलाई चाहिँ तँलाई कारवाही गर्छु, तेरो लाइसेन्स सिज गर्छु होइन, तिमीहरूलाई कारवाही हुन्छ भनेर चाहिँ धाक धम्की दिनुहुन्छ उहाँले फोन मार्फत होइन। यहाँ अहिले आउँदाखेरि उहाँलाई फोन गर्दा पनि उठाउनुहुन्न क्या, नगर प्रहरीहरूले पठाउनुहुन्छ, उहाँहरूलाई त थाहा छैन नि त, उहाँ त नयाँ आउनुभएको इन्सपेक्टर साहब होइन, उहाँलाई त यो पहिलाको काम कसरी भएको के भएको भन्ने कुराहरू उहाँलाई थाहा छैन क्या। अब उहाँहरू पठाइदिन्छ, उहाँलाई स्वयं आउनुहोस् न त हेरौँ भन्दाखेरि आउनुहुन्न। अनि यो विषयले गर्दाखेरि चाहिँ उहाँले रोके पनि यो काम चाहिँ रोकिनेवाला छैन होइन। उहाँले रोक भनेर आदेश दिन्छ भने उहाँ नगरको प्रमुख भने यो वडाको प्रमुख चाहिँ म हो, यो काम रोकिँदैन, वडाको बजेटदेखि बनिने काम हो, म रोक्दिनँ पनि, यो काम सुरु हुन्छ, रोक्नेवाला छैन। उहाँ आएर यहाँ स्पोटमा आएर आइदिनु पऱ्यो क्या, कहाँ ग्रिन टीमा बसेर, कता त्यो के अरे खोलातिर बसेर होइन, फोन नउठाउने, म त्यहाँ थियो उहाँ थियो, बाहनाबाजी चल्दैन। फोन गर्दाखेरि चाहिँ वडा अध्यक्षले फोन गर्दा चाहिँ मेयरले उठाउनु पऱ्यो कि, यहाँ गर्दैछ तपाईँहरूले धेरै हुन्छ, कहाँ उठाउँछ उहाँले फोन? समस्या परिरहेछ अहिले वाडा र नगरको, नगर प्रहरी र अध्यक्षको यहाँ भेट भइरहेछ यो काममा, फोन गर्दा उठाउँदैन, इमर्जेन्सी कलहरू त उठाउनु पऱ्यो कि परेन? अनि यो काम रोकिनेवाला छैन, रोकिने लागि चाहिँ मेयरले रोक भन्दा पनि म चाहिँ रोक्दिनँ।
अध्यक्ष, त्यसै गरेर मेयर साहबले चाहिँ यो रोक्नु चाहिँ खास के कारणले भन्नुभएको?
हो, त्यही उहाँलाई सोध्नुको लागि फोन गर्दैछु। लु यो पनि सुनिनुपर्छ, दुईचोटि भयो यो फोन गरेको, अनि उठाउँदैन।
अध्यक्ष, त्यसै गरिकन यो जुन चाहिँ कोरिडोरको बजेट चाहिँ नगरको हो कि वाडाको हो कि?
वाडा नम्बर 10 अघि भने त अब वडा नम्बर 10 को बजेट 10 लाखको बजेट हो।
कति रहेछ बजेट टोटल चाहिँ?
तपाईँको त्यहाँदेखि यहाँसम्म तपाईँको 10 लाखको काम हुन्छ। त्यसपछि माटो फिलिङ हुन्छ, अनि हाम्रो बाटो यहाँदेखि निक्लिने हो। 6 देखि 8 फिटको बाटो निक्लिन्छ यहाँ।
यो अब कहिलेसम्म सक्नुपर्ने रहेछ, कोरिडोर बनिसक्नुपर्ने रहेछ अध्यक्ष?
कोरिडोर यो यति नै सम्भव भन्ने चाहिँ छैन होइन। यो हामीले आज बनायौँ भने अब यसरी अवरोध गऱ्यो भने त अब लाग्ला नि होइन त। मेयर पनि विरोधी रहेछ त वार्ड अध्यक्षको होइन र। वार्ड अध्यक्षले राम्रै काम गरेको त, मेरो घर जाने बाटो त बनाएको होइन यो। धरान 10 वडा नम्बर 10 को जनताको लागि नै बनाएको काम हो। हिजो अपुरो भएको काम, हिजो आधी लिएको काम योपालि पुरा गर्दैछौँ। म मात्रै हिँड्ने त होइन यो बाटो, मेरो टोल यहाँ पनि होइन, मेरो टोल त माथि हो। भनेपछि यो त सबै वडा नम्बर 10 को लागि हितको लागि यो कोरिडोर बाटो निक्लेको नि त होइन। अब यसमा चाहिँ उहाँले अब काम रोक भनेर विरोध गर्नुहुन्छ, मापदण्डको कुरा गर्नुहुन्छ। आएर हेर्नु पऱ्यो नि त मापदण्ड उहाँले कति रहेछ त, के रहेछ होइन। मापदण्ड हेर्नुको लागि फोन गरेँ त फेरि एकचोटि लगाउँछु ल, फेरि एकचोटि लगाउँछु, अब दुईचोटि हो, फेरि तिनचोटि नै गरौँला नि त, तिनचोटि फेरि गरौँला,
आदरणीय दर्शकवृन्द, यतिखेर हामी माझमा हुनुहुन्छ धरान 10 का वडा अध्यक्ष विवेक राईज्यू। यहाँ मेयर हर्क साम्पाङज्यूलाई फोन गर्दै हुनुहुन्छ। उहाँले मेयर साहबले चाहिँ भन्नुभएको छ यो बन्द गर्नु भन्नुभएको छ।
लु फेरि गर्दैछु।
अध्यक्षलाई चाहिँ कसरी हुन्छ यो चाहिँ कोरिडोर चाहिँ बनाएर छाड्ने भन्नुभएको छ र फोन गरिराख्नु भएको छ। हामीहरू मेयर साहबले फोन उठाइराख्नु दृश्य हामीले देखिरहेको छौँ, फोन उठाउनु भएको छैन
अनि यस्तो समस्या पर्दाखेरि फोन उठाउनुहुन्न उहाँले होइन। अनि हामी शोषक हो कि उहाँ के अरे शासक हो? हामीलाई चाहिँ शोषक गर्ने उहाँले। यो काम अहिले गरेको काम हो, यो त पहिला भएको काम हो नि त। यसलाई पुरानो योपालि त कम्प्लिट मात्रै गर्नु लागेको, आएर त हेरिदिनु पर्यो नि त उहाँले होइन त। नआउने अनि फोन पनि के अरे नगर्ने। अब यो तरिकाले उहाँले गर्ने पानी पर्ने लागेको छ बर्खाको बेला। हिजो अस्तिको बेला पनि पानी परेर नै यो हो।
तपाईँले डायल गर्नुभएको नम्बर।
कतिचोटि मैले उहाँलाई गरेको छु भने यहाँ देखाउँछु, 11 चोटि गरिसक्यो उहाँलाई। 11 चोटि फोन गर्दा पनि रिसिभ गर्नुभएको छैन। अनि के भन्ने उहाँलाई? लो
अध्यक्ष। त्यसै गरिकन अब जानकारी दिनुहोस् न, अब यहाँ त काम हामीले दृश्यमा देख्न सक्छौँ, धमाधम काम भइरहेको छ होइन। अब चाहिँ के हुन्छ अध्यक्षज्यू, अब मेयर साहबले अब यो रोक्नु भन्दै हुनुहुन्छ, तपाईँले यो गरेर छाड्छु होइन, यो कोरिडोर बनाएर छाड्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अब के हुन्छ, अबको स्टेप के हुन्छ?
अब यसो भयो, यसैको कन्टिन्यू काम हुन्छ। यत्तिकै म यहीँ उठ्छु, म अहिले म एक्लै उभिरहेको छु। भोलि यहाँ सबै वडा नम्बर 10 को सबैजना उठ्नुहुन्छ। म अहिले एक्लै नै काफी छु उहाँलाई।
नगर प्रहरी सरहरू पनि आउनुभएको छ
आउनु पर्यो, नगर परेर जान्छ, फर्किनुहुन्छ उहाँहरू। उहाँहरू फर्केर जानुहुन्छ, उहाँलाई म फर्काउँछु। उहाँहरू नयाँ हुनुहुन्छ इन्सपेक्टर साहब, उहाँलाई थाहा पनि छैन हिजो कसरी काम भएको, के भएर काम भएको थियो, के सहमतिमा भएको। हिजोको त्यो पुरानो इन्सपेक्टर साहबलाई थाहा हुन्थ्यो। अब अहिले उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छैन। यो पुरानो कामहरू नै दोहोरिएको हो नि त।
अध्यक्ष। त्यसै गरिकन यो काम हुँदै गर्दाखेरि यो जस्तै कार्यपालिका बैठक हुन्छ अथवा केमा यो सहमति अनुसार नै सुरुवात भएको यो काम,
यो कार्यपालिका बैठकमा ल्याउने होइन, यो कार्यपालिका बैठक होइन, यो वाडाको भिजनको वाडाको बजेट हो, वाडाको एकमुष्ट बजेट हो। वाडाको भिजनदेखि आउने यो योजनाहरू, यो विकास पूर्वाधार हो भने चाहिँ वाडाको आफ्नै हुन्छ। कार्यपालिकाको चाहिँ नगरपालिकाको कार्यपालिकाको एजेन्डा वाडाले बजेट छुट्याएर बनाएको। न यो नगरको कोष हो, न यो मेयर कोष हो, न यो उपमेयर कोष हो, न सडक बोर्डको कोष हो, न प्रदेशको बजेट हो।
यो वडाको बजेटबाट है
यो वडाको 79 लाख बजेट छुटेको थियो 81-82 मा, त्यसको 10 लाख रुपियाँ चाहिँ छुट्याएर चाहिँ यो काम हामी गर्दैछौँ।
अब अध्यक्ष, अब हजुरसँग कुराकानी गर्दाखेरि होइन, अब मेयर भनौँ होइन, अब उपमेयर भनौँ, वडा अध्यक्षज्यूहरू भनौँ होइन, वडा सदस्यज्यूहरू भनौँ, आखिर सबै धरानी जनताले नै भोट दिएर होइन धरानको विकास समितिको लागि तपाईँलाई पठाउनु भएको छ होइन। यसरी अब हुन्छ नि, अब मेयर साहब र तपाईँको एउटा एक किसिमको हुन्छ नि यो वार्तालाप नहुँदाखेरि, एक किसिमको कोअर्डिनेट नहुँदाखेरि यो घाटा त आम जनतालाई यो ठाउँलाई नै हुने होइन र अध्यक्ष?
होइन, यो विषयमा भनेको हामीले कोअर्डिनेट उहाँलाई गरिराख्नुपर्छ भन्ने होइन कि, यो बाहिरको बजेट होइन नि त, वाडाको बजेट हो। वाडाले बजेटमा उहाँले प्रगति विवरण माग्नुहुन्छ नि। अब यो काम सम्पन्न भइसकेपछि मैले प्रगति विवरण चाहिँ यो काम सम्पन्न भयो भनेर प्रगति विवरण दिने हो के, बुझ्नुभयो नि।
होइन भनेको मतलब यो
अनि यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ वाडाले आफ्नो भिजनले बनाएको बजेट हो, वाडाले आफ्नो योजना लिएको हो होइन। अनि वाडाले आफ्नो योजना ल्याउँदाखेरि नगरपालिकादेखि हस्तक्षेप, उहाँ पनि त विरोधी हुँदो रहेछ। काम रोक कि रोक भन्नुहुन्छ यहाँ कर्मचारी, यो के अरे हाम्रो यो स्टाफहरूलाई, यो कामदारीहरूलाई, त्यस्तो त हुँदैन।
उहाँले सबैभन्दा अगाडि उहाँले देख्नुभयो होला यो भनेपछि मलाई चाहिँ अध्यक्षज्यू होइन तपाईँको त्यो वडामा खोलामा काम हुँदै रहेछ, के हो कसो हो भनेर मलाई भन्यो भने त म जान्छु नि त। डाइरेक्ट उसले फोन गरेर काम बन्द गर भन्दा त्यो त हुँदैन। त्यस्तो त राणा शासन जस्तै शासकीय तरिकाले त हुँदैन नि त त्यो। उहाँहरूको विचार, उहाँ त काम गर्ने ठेकदारहरू, काम गर्ने कर्मचारीहरू हो होइन। उहाँले त मसँग कोर्डिनेसन गर्नु पऱ्यो नि, तपाईँको दसमा के हुँदैछ त्यो भनेर मलाई पो फोन गर्नु पऱ्यो त। मलाई चाहिँ फोन नगर्ने। अब नगर प्रमुखले चाहिँ वडा प्रमुखलाई फोन गर्दा हात भाँचिने, मुख बाङ्गिने हुन्छ। अनि फोन गर्दाखेरि 11 चोटि देख्नुभयो त यहाँ स्क्रिनमा, फोन नउठाउने, त्यस्तो हुन्छ त? हुँदैन। म पनि त मान्दिनँ त्यसरी के अरे उयो गर, बन्द गर, बन्द गर्ने तरिकाले उयो गर भन्दाखेरि म पनि त कहाँ मान्छु त। म पनि त वडाको लागि बनाएको बाटो हो, वडाले गर्ने काम हो भनेपछि त त्यो हुँदैन। उहाँलाई समन्वय गर्नुको लागि फोन गरेँ त तपाईँहरूले। हो त्यस्तो हो।
अध्यक्ष, अलिकति यो पनि अलिकति थोरै हामी कुराकानी गरौँ होइन। जस्तै कार्यपालिका बैठकमा अब सुरुवात हुन्छ होइन, सुरुवात हुने बित्तिकै अब धरानवासी लगायत देश विदेशबाट धेरैले हेर्नुभएको हुन्छ। अब पक्कै कार्यपालिका बैठक चाहिँ एउटा सुमधुर तरिकाले स्टार्ट भएर इन्डिङ हुन्छ होला होइन। अनि कार्यपालिका बैठकमा उठ्ने भनेको एजेन्डा भनेको धरान र विकास र समृद्धिकै हो, तर त्यसमा अलिकति भइजान्छ, एउटा जुवारी टाइपको भइजान्छ होइन, एउटा हुन्छ नि अब तानातानको प्रवृत्ति देखिन्छ, हार गुहारको देखिन्छ। खास के रहेछ हौ अध्यक्षजी, यो चाहिँ के भएर त्यस्तो हुँदो रहेछ हौ? यो पनि अलिकति देश विदेशमा।
अब कार्यपालिकाको बैठकको विषयमा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको प्रवक्ता छ, उहाँहरूलाई दलको नेताहरूलाई सोध्नुपर्छ।
हजुर
मैले बोल्नु पर्यो, मैले भन्नु पर्यो भने चाहिँ तपाईँहरूलाई म मेरो चेम्बरमा, मेरो वडा कार्यकक्षामा म तपाईँहरूलाई बोलाउँछु। अब यो बाटोमा अहिले विषयको यो काम भएको छ, अनि त्यो भएको कारण यो विषयमा चाहिँ हामी प्रवेश गरौँ होइन।
ओके अध्यक्ष, अब
अब कार्यपालिकाको विषयमा त्यहीँ तपाईँहरूले चाहिँ हामीलाई कार्यपालिका बैठक सकिँदाखेरि त्यहीँ प्रवक्ता छ, धरान उपमहानगरपालिकाको प्रवक्ता छ, दलको नेताहरू छ, त्यहीँ चाहिँ तपाईँहरूलाई चाहिँ नमस्कार, अनि त्यहीँ चाहिँ तपाईँहरूले सोध्नु होला। यो चाहिँ अब यो कामको विषयमा अलिकति अब भइरहेछ।
ओके अध्यक्ष, लगभग अब हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी हुन्छ। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका आदरणीय सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्ष?
हजुर, उहाँहरूलाई त सधैँ उहाँले साथ सपोर्ट गरिरहनु भएको छ होइन। उहाँहरूलाई के भन्नु, अब उहाँहरू देश विदेशमा टाढो हुन्छ, यहाँ हामी फिल्डमा खटेर काम गर्ने, अनि हामीलाई कति काम गर्नु कठिनाइ छ, यहाँ कतिको लडेर काम गर्नुपर्छ होइन। अब मापदण्डको कुराहरू गर्छ मेयर साहबले खोलाको, होइन यो खोलाको मापदण्डको कुरा गर्ने हो भने त माथि त्यो पार्कहरूको चाहिँ के चाहिँ हो, त्यसको मापदण्ड छ त? मिचेर काम गरेको छैन त उहाँले चाहिँ। उहाँले काम गरेको कुराहरू चाहिँ माथि पार्कहरू चाहिँ त्यो खोला मिचेर बनाएको होइन त, उहाँको मापदण्ड खोइ त? त्यस्तो कुरा गर्ने हो भने त यहाँको चाहिँ मापदण्ड खोज्नु, मापदण्ड आएर नाप्नुहोस्, 20 फुट छ, यहाँ 36 फुट छ, 40 फुट छ, 42 फुट छ, त्यसको पुरानो वाल ल्याउने हो। उहाँले यो ठुलो लगाएको पाटा होला, यो लगाएको छ नि मुनि सोलिङ गरेको, पिसिसी गरेको, यतापट्टि देखाउनु त, यता देखाउनु, यो पिसिसी गरेको, यो ठुलो ड्याममै उठाउने लागेको होला उहाँलाई। यो जग हो, यो ऊ परेको त्यस्तो पार्टिसन हुन्छ 1.5 फिटको, त्यो मात्रै सर्लक्क माथि उठ्ने हो, फर्मा लगाएर उठ्ने हो। अब उहाँलाई चाहिँ यो ठुलो देखेर चाहिँ कत्रो बनाउनु लाग्यो भन्ने भयो होला, त्यस्तो होइन। त्यो चाहिँ सानो वाल हो, त्यो मुनिको त्यो जग हात्ती पाइले जग जस्तै हो, त्यसलाई चाहिँ फर्मा लगाएर सर्लक्क माथि ल्याएर माटो फिलिङ गरेर भरेर चाहिँ यहाँसम्म आउँछ। यो काम रोकिँदैन वाला छैन। यहाँ मन्त्री नै आए पनि, प्रधानमन्त्री नै आए पनि, तपाईँको मुख्यमन्त्री नै आए पनि, मेयर उपमेयर आए पनि यो काम चाहिँ रोकिँदैन, ढुक्क हुनु।
अध्यक्ष, अब त्यसै गरिकन अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सो जानकारी हुन्छ। धरानवासी लगायत देश विदेशमा हेर्नुभएका तमाम दर्शकवृन्दहरूको पनि होइन, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि चाहना के हो भन्दाखेरि अब होइन, त्यसै गरी जनप्रतिनिधि मेयर हुनुहोस् होइन, उपमेयर, वडा अध्यक्ष जति पनि हुन्छ, वडा सदस्य सबैजना मिलेर चाहिँ धरान विकास गरोस् भन्ने चाहना छ क्या, सबैजना मिलोस्, समृद्धि होस्, विकास होस् भन्ने चाहना छ। यसमा के भन्न चाहनुहुन्छ, तपाईँको के छ राय?
अब मिल्नै हो, हामी मिलेकै छौँ, कानुनमा रहेर काम गरेकै छौँ, विधि प्रक्रियामा रहेर काम गर्नुपर्छ हुनुपर्छ भन्ने कुरा हो। समन्वय गरेर वार्तादेखि कुराहरू गर्नुपर्छ, समाधान गर्नुपर्छ भन्ने कुरा नै हो होइन। तर नगर प्रमुखले अब त्यो गर्नुको लागि त नगर प्रमुख हो नि त, छोराछोरी राम्रो हुनु बिग्रिनुमा के अरे आमा बाउको पनि हात हुन्छ नि त होइन। हामी बिग्रेर हिँड्ने अनि आमा बाउलाई दोष दिने पनि होइन, आमा बाउ पनि त गल्तीले हुनु पऱ्यो नि त होइन। सधैँभरि छोराछोरी मात्रै गलत हुन्छ भन्ने होइन, आमा बाउ पनि गलत हुन्छ कतिपय होइन। अब त्यो भनेपछि हामी वडा अध्यक्षहरू 20वटा वडा अध्यक्षहरूले आफ्नो विकासको लागि, आफ्नै उयसको लागि गरेर कामको लागि आइरहेको हुन्छौँ। तर अब दर्शकबिनहरूले पनि के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि हामी पनि आफ्नो वडाको लागि केही गर्नको लागि नै आएको हौँ, केही गरिरहेको छौँ होइन। र सबैभन्दा वडा नम्बर 10 को सबैभन्दा पछाडिएको टोल भनेकै बेलगाछी लाइन हो। किन त्यो बेलगाछी लाइन पछाडिएको भन्नुहुन्छ भने त्यहाँ तपाईँको पुलै छैन जोडिने।
माध्यम छैन। जस्तै यो देउराली चोक हो, देउराली चोकमा यो देउराली चोक यो पुल छ नि त, यो जोडियो, यहाँ दोकानहरू छ, खोलेको छ, घरहरू, मान्छेहरू आवाजातहरू, टेम्पू, फेरि गाडी घोडा सबै आवाजात हुन्छ। तर त्यहाँ त पुलै छैन। हेर्नुहोस् त, त्यहाँ पुल छ, त्यो पुलै छैन। त्यहाँ गाडी घोडा कुद्छ, त्यहाँ कुद्दैन। सानो फलामको पुल लगाएको छौँ पहिला, उपभोक्ताले लगाएको त्यो कुरा। त्यो पुल नभएको कारणले गर्दाखेरि त्यहाँ विकास हुन सकेको छैन, ठाउँ नभएको कारणले विकास हुन सकेको छैन, होइन, निकास पाएको छैन। अब त्यसलाई नै निकास दिउँ, त्यसलाई नै विकास गरौँ भनेर चाहिँ यहाँदेखि भयो भने एउटा सानो करिडोर निकालौँ, करिडोर निकालिसकेपछि सानो एउटा पुल बनाउँ भन्ने हेतुले चाहिँ त्यो यो तल्लोपट्टि 9 नम्बर वार्ड पऱ्यो, यतापट्टिको यो टोल विकास नभएको कारणै पुल नभएर हो। पुल भएको मान्छेको फ्लो यसरी बाइकहरू कुदिरहेको थियो, त्यहाँ त छैन घोडे, यसो पैदल हिँड्नुपर्छ। अझै पनि मधेस पहाडको बाटो जस्तो हुन्छ त्यो ठाउँमा। त्यो त धरान उपमहानगरपालिका हो नि त, सहर हो नि त, पहाडको जस्तो सानो त्यो हेर्नु त त्यहाँ सानो त्यो फलामको पुल लगाएर हिँड्नु परेको छ त्यहाँ। अनि मधेस यसो जोडेर हिँड्नु परेको हुन्छ। अब त्यसलाई पुल बनाउनु पऱ्यो कि नबनाउने त, 9 र 10लाई सिमाना जोड्ने कि नजोड्ने त, त्यसलाई जोड्नु पऱ्यो नि त पुल बनाएर। नगर प्रमुखको ध्यान चाहिँ त्यहाँ जानु पऱ्यो क्या, यहाँ होइन, त्यहाँ चाहिँ जानु पऱ्यो। पुल चाहिँ बनाउनु पर्ने रहेछ त्यहाँ आवाजात गर्नलाई गाडी बिरामी पऱ्यो मर्दा के पर्दाखेरि त्यहाँ हेर्नु त एउटा सब वाहन एम्बुलेन्स छिर्ने ठाउँ पनि छैन, एउटा एम्बुलेन्स लानु टेम्पो गुड्ने सफारी छिर्ने ठाउँ पनि छैन, बाटो छैन। अनि यतातिर चाहिँ ध्यान दिनु पऱ्यो कि परेन, मुटु यो होइन। अनि तपाईँको सबैभन्दा पछाडिको टोल पनि यो 9 नम्बरको त्यो पल्लोपट्टि टोल भयो, यो बेलासी लाइन टोल हो क्या। त्यसले गर्दा पनि त्यसलाई चाहिँ निकास दिनको लागि यो बाटो चाहिँ हामीले बनाइरहेको छौँ। यति भन्न चाहन्छु। ल।
लु सेवारो नमस्ते, म रविन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रविन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.